नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कित्ता काट खुलाउन माग गर्दै धनुषाका जग्गा धनी तथा जग्गा कारोबारी आन्दोलित। कित्ता काट नहुँदा जग्गा कारोबार सहित व्यापार व्यवसायमा प्रभाव। बाराको चुरिया माईमा तीर्थयात्री बोकेको बस दुर्घटना हुँदा 7 जनाको मृत्यु, 19 जना घाइते। मृत्यु हुने सबै भारतको राजस्थानका भएको पुष्टि। सुदूरपश्चिम प्रदेशमा आज हर्षोल्लासपूर्वक गौरा पर्व मनाइँदै। गौरा पर्वको अवसरमा सुदूरपश्चिममा आज र भोलि सार्वजनिक बिदा। र यातायात व्यवस्था कार्यालय तुलसीपुर दाङमा सेवा प्रवाहमा सुधार, 38 रुपैयाँमा निरोगिताको प्रमाणपत्र पाइने व्यवस्था लागू। आजको प्रदेश समाचार सुरु गरौं धनुषामा कित्ताकाट खुलाउन माग गरेको सम्बन्धी समाचारबाट। धनुषाका जग्गा धनी तथा जग्गा कारोबारीहरूले कित्ताकाट खुलाउन माग गर्दै आन्दोलित भएका छन्। सरकारले मुलुकभर कित्ताकाट फुकुवा हुने भने पनि जनकपुर धाममा कित्ताकाट नभएको भन्दै स्थानीय आन्दोलित भएका छन्। जग्गा धनीहरूले विभिन्न चार बुँदे माग राख्दै नापी र मालपोत विरुद्ध आन्दोलन सुरु गरेका छन्। जनकपुर धाम उपमहानगरपालिकाले 80 वर्ग मिटर जग्गाको बाटो निर्धारण नगरेका कारण जनकपुर धाममा कित्ताकाट हुन सकेको छैन।
नेपाल के जे ऐन कानून तही अनुसार खोलू। जे महोत्तरी में खुलि गेलै, सिरहा में खुलि गेलै, तऽ नेपाल के कानून दू रंग आ तीन रंग के है तेहन बात तऽ नहीं है। हमरा सब नेपालवासी के लेल एके रंग के कानून होतै आ एक रंग के कानून है तऽ सिरहा खुलि गेलै, महोत्तरी खुलि गेलै, हमर धनुषा के नहीं खुलतै?
त्यो घुस हो, घुस मागेको हो।
पैसा दिएपछि
पैसा दियो भने यिनीहरूलाई गर्छ किता काट, पैसा दिएन भने गर्दैन।
त्यस्तो केही प्रुफ छ तपाईँहरूसँग?
हामीसँग प्रुफ त यहीँ नापीमा छ नि। नापीमा जब 72 सालमा किता काट बन्द भयो, त्यहाँदेखि कसरी किता काट हुँदैछ त?
यता नापी कार्यालयले भने भदौ 4 गते नापी विभागले पठाएको परिपत्र अनुसार 130 वर्ग मिटर जग्गाको कित्ताकाट हुन सक्ने बताएको छ। नापी कार्यालयले जनकपुरधाम उपमहानगरपालिकाको हकमा कृषि र गैर कृषि तोकिएको बताएको छ।
किताकाट हामीले रोकेका छैन, तर यो कानुनभन्दा बाहिर गएर किताकाट कसैले माग गर्यो भने त्यो हुन सक्दैन। मापदण्ड बमोजिमको बाटोमा छैन र 80 वर्ग मिटर मेरो काटिदिनुहोस् भने त्यो काट्न सकिँदैन, किनभने त्यो कानुनले हामीलाई आदेश दिएको छैन। र जनकपुर उपमहानगरपालिकाको कुन बाटोको कति मापदण्ड छ भने यसको लागि मैले जनकपुर उपमहानगरपालिकालाई पत्रै काटिसकेको छु। यहाँबाट पत्र काटिसकेको छु। हाम्रो चलानी नम्बर 204 हो र 5-6 आजैको मैले पत्र काटेको छु कि यहाँको बाटोको मापदण्डहरू कस्तो छ भने हामीलाई त्यो विवरण पठाइदिनुहोस् भनेर हामी मागिसकेका छौँ।
कित्ताकाट रोकिँदा जग्गा धनीहरूले जग्गाको कारोबार तथा अन्य कारोबार गर्न पाएका छैनन्। अब मध्य प्रदेशको बारामा बस दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको सम्बन्धी प्रसंग। बाराको चुरिया माईमा तीर्थयात्री बोकेको बस दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। काठमाडौँबाट भारतको मोतिहारीतर्फ जाँदै गरेको मध्य प्रदेश 03 001 ख 7994 नम्बरको बस सडकबाट करिब 15 मिटर तल खसेर खहरे खोलामा खसेको थियो। बसमा 26 जना सवार मध्ये 7 जनाको मृत्यु भएको र अन्य 19 जना घाइते भएको प्रहरीले जनाएको छ। गए राति 2 बजेको समयमा बारा जेतपुर सिमोरा उपमहानगरपालिका 22 स्थित पूर्व पश्चिम राजमार्ग सडक खण्डको चुरिया माई मन्दिर नजिक बस दुर्घटनामा परेको थियो। दुर्घटनामा घाइते भएका 7 जनाको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। मकवानपुर प्रहरीका अनुसार उनीहरूको हेटौँडा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। मृत्यु हुनेहरूमा भारत राजस्थान बस्ने वर्ष 67 का बहादुर सिंह, सोही स्थान बस्ने वर्ष 60 की सत्यवती, वर्ष 70 को राजेन्द्र चतुर्देवी, वर्ष 65 की श्रीकान्त चतुर्देवी, वर्ष 67 की वैजन्ती देवी, वर्ष 65 की मीरा देवी, महोत्तरी लोहारपट्टि 5 बस्ने वर्ष 41 को विजय लाल रहेका छन्। घाइतेहरूको हेटौँडा स्थित चुरेहेल अस्पताल, सन्च अस्पताल हेटौँडा, सरकारी अस्पताल हेटौँडा, हेटौँडा अस्पताल र चितवनको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जनाएको छ। घाइते मध्ये 6 जनाको अवस्था गम्भीर रहेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब सुदूरपश्चिममा आज गौरा पर्व धुमधामका साथ मनाएको सम्बन्धी समाचार। सुदूरपश्चिमको महान चाड गौरा पर्वको आज मुख्य दिन गौराष्टमी अर्थात् अठेवाली पर्व मनाइरहेका छन्। सुदूरपश्चिममा धुमधामका साथ मनाइने गौरा पर्व सोमबारदेखि नै सुरु भएको हो। परापूर्वकालदेखि हरेक वर्ष भाद्र पञ्चमीदेखि परम्परागत रूपमा मनाइने गौरा पर्व पञ्च बिरुडा भिजाएर पर्वको थालनी गरिने भए पनि आज अष्टमीका दिन भने यस पर्वको मुख्य दिन मान्ने चलन रहिआएको छ।
सुदूरपश्चिमको महान चाड गौरा पर्वको आज प्रमुख दिन गौरा अष्टमी अर्थात् अठेवाली पर्व मनाइरहेका छन्। गौरा देवीलाई मठ मन्दिर तथा घरभित्रबाट बाहिर ल्याई गौरी तथा शिव अर्थात् उमा महेश्वरको पूजा अर्चना गरी धुमधामका साथ गौराष्टमी पर्व मनाइरहेका छन्। आजको दिन बिहानै व्रतालु महिलाहरूले नुहाईधुवाई गरी गौरा खोलामा गई गौरा देवीलाई बाहिर ल्याएर उमा महेश्वरको पूजा अर्चना गर्ने चलन रहेको छ। सप्तमीको दिन गौरा देवीमा आफूले चढाएको दुबो धागोलाई निकालेर गलामा लगाउने गर्दछन्। अमर अटलको प्रत्येक दुबोको समेत पूजा गरिने भएकोले आजकै दिनलाई दुर्वाष्टमी पनि भन्ने चलन छ।
सुरुवात पञ्चमीबाट हुन्छ। पहिलो पञ्चमीको दिन बिरुवा भिजाउने कार्यक्रम हुन्छ। अनि षष्ठीको दिनमा चाहिँ बिरुवा धुने, नुहाई गौरा ल्याउने, बिरुवा धुने, पूजाआजा हुन्छ। अनि आज चाहिँ सप्तमीको दिन घरै गौरा ल्याउन, अनि भोल अष्टमीका दिन सन्ध्या गौरा ल्याएर धुप धागो लाउन, गौराको पूजा दान, शिवजीको महेश्वरको पूजा दान, गौरा नचाउने नाच खेल अध्याय। अनि यही हिसाबले।
छाउ और बल तिल बल छाउ धान मिसाएर तपाईँ अपमार्ग मिसाएर गोरा बनाउनान्। त्यही पछाडि चाहिँ जौतिललाई नान, गौतलाई नान, त्यो औँसे खाल्लान्, गोरालाई शुद्ध बनाउनान्, त्यो गोरा ल्याउनान्, त्यो गोरा ल्याएपछि घरभित्र लैनान्, त्यो बिरुवाले शङ्कर राखेपछि सबैलाई मिलेर सबै नारीहरू हम सबै मिलेर सिँगारिएर हामी गोरालाई त्यो बिरुवाले पनि बुझाउ, फुलले अक्षता फुल अक्षता बिरुवा लगेर हामी सबै गोरा मातालाई सिँगार लगेर हामी पूजा।
सप्तमीका दिन शुद्ध काष्ठले बनाएर घरमा भित्राएको गौरादेवीको मूर्ति र काठको महेश्वरको मूर्तिलाई घर बाहिर ल्याएपछि व्रतालु महिलाहरूले पालै पालो गौरादेवी र महेश्वरलाई टाउकोमा राखी खेलाउने गर्दछन्। यसरी खेलाउँदा उनीहरूले गौरा गीत गाउने चलन छ, जसलाई फाग भन्ने गरिन्छ। दिनभरिको उमा महेश्वरको पूजा अर्चना गरिसकेपछि गौरा पर्व थालनी गरिएका दिनमा भिजाएका पञ्च अन्नलाई बाँडेर व्रत बसेका महिलाहरूले आफ्ना घर लैजाने, बिरुडा केही भागले घर परिवारका सदस्यलाई पुज्ने र बाँकी रहेको बिरुडालाई भुटेर प्रसादको रूपमा खाने गर्दछन्। आजैदेखि विभिन्न मठ मन्दिर, चौक चौतारा लगायत सार्वजनिक स्थलहरूमा लोकभाकामा महिला तथा पुरुषहरू देवी देवताका गाथासहितका गीत गाउँदै देउडा खेल्ने गर्छन्।
आफ्नो घर परिवारको सम्पूर्ण एक वर्षको राम्रो स्थिति जुन कुनै घर परिवारमा दुःख कष्ट नभएका का लागि विशेष गरेर सन्तान र पतिव्रता नारीले आफ्नो पतिका लागि, आफ्ना सरसन्तान र आफ्नो सबै कुटुम्बहरूका लागि यो विशेष मनाइने पर्व भए हुनाले बिरुवालाई पनि त्यही किसिमले पुज्ने गरेका हुनाले यो सुदूरपश्चिमको मौलिक पर्वको रूपमा हामी मान्दछौँ।
गौरा पर्वको थालनी भाद्र पञ्चमीका दिन महिलाहरूले गहुँ, केराउ, गहत, मास र गुरौस मिसाएर तामाका भाँडामा पञ्चन्नलाई भिजाएर हुने भए पनि समापनको भने निश्चित तिथि पाइँदैन। सामान्यतया गौरा पर्व एक सातासम्म मनाइने भए पनि गौरा पर्वको अवसर पारेर जिल्ला अनुसार फरक फरक भाका र शैलीमा खेलिने देउडा खेलमा महिला तथा पुरुषले आफ्नो समूह बनाएर देउडा गीत गाउँदै खेल खेल्ने गर्छन्। यस पर्वमा शिव पार्वतीको पूजा गर्ने गर्दछन्। पार्वतीले शिव पति पाए चाहिँ अविवाहित महिलाले शिव जस्तै पति पाउन् भनी व्रत बस्ने गर्दछन् भने विवाहित महिलाहरूले पतिको दीर्घायुको कामना गर्ने गर्छन्।
एउटा ठाडो खेल भनेर भन्छन्। जस्तै भगवान कृष्ण महाभारतसँग पनि जोडिएको छ, रामायणसँग पनि जोडिएको छ, कृष्ण चरित्रसँग पनि जोडिएको छ। ठाडो खेल पुरुषले पनि खेल्ने गर्दछन् र महिलाले पनि खेल्ने त्यो इतिहास, भगवान कृष्णको इतिहास यसमा भनिन्छ ठाडो खेल भनेर।
पछिल्लो समय गौरा पर्व सुदूरपश्चिममा मात्र नभई सङ्घीय राजधानी काठमाडौँमा समेत धुमधामसँग मनाइँदै आइएको छ। त्यसैले पनि यस्ता खाले मौलिक तथा परम्परागत धार्मिक महत्त्व बोकेका पर्वहरूलाई संरक्षण र सम्वर्धन गर्नका लागि भावी पुस्ताहरूले समेत लाग्नुपर्ने देखिन्छ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
अब महाकाली नदीको बाढीले जलसतह पार गरेको सम्बन्धी प्रसंग। दुई दिनदेखि परेको लगातारको वर्षाका कारण महाकाली नदीको बाढीको जलसतहले सतर्कता तह पार गरेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार डडेलधुरा स्थित पारीगाउँ स्टेशनमा जलसतह 5.89 मिटर पुगेको छ। महाकालीको सतर्कता तह 5.80 मिटर हो। खतराको तह 7 मिटर तोकिएको छ। अहिले पानीको बहाव स्थिर भए पनि आज सुदूरपश्चिममा भारी वर्षाको सम्भावना रहेकाले जलसतह बढ्ने पूर्वानुमान गरिएको छ। पूर्वानुमान महाशाखाले तटीय क्षेत्रका नागरिकलाई सतर्कता अपनाउन नदीमा आएको बाढीका कारण कञ्चन भएको छ। महाकाली नदीमा पानीको सतह बढेसँगै तटीय क्षेत्रमा बासिन्दाहरू त्रसित भएका छन्। भारी वर्षा भए नदीमा अझ ठूलो बाढी आउने र बस्ती डुबान हुने जोखिम बढेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लुम्बिनी प्रदेशको दाङ स्थित यातायात व्यवस्था कार्यालयले सेवामा सुधार गरेको समाचार। यातायात व्यवस्था कार्यालय तुलसीपुर दाङले बिहिबारदेखि चालक निरोगिताको प्रमाणपत्र सर्वसुलभ मूल्यमा दिने व्यवस्था मिलाएको छ। यसअघि कार्यालय बाहिर रहेका ड्राइभिङ सेन्टरबाट सेवाग्राहीले 300 रुपैयाँ तिरेर लिने गरेका थिए, तर अब कार्यालयबाट 38 रुपैयाँमा निरोगिताको प्रमाणपत्र पाइने कार्यालयले जनाएको छ। कार्यालयले सवारी चालक अनुमति पत्र लिने सेवाग्राहीको समस्यालाई ध्यानमा राख्दै कार्यालयबाटै सर्वसुलभ मूल्यमा दिने व्यवस्था मिलाएको यातायात व्यवस्था कार्यालयले जनाएको छ। कार्यालयको 13 नम्बर कोठाबाट 38 रुपैयाँमै चालक निरोगिताको प्रमाणपत्र उपलब्ध हुने व्यवस्था गरिएको छ।
तल 13 नम्बर कोठामा चाहिँ हामीले उहाँलाई बस्न दिएका छौँ। आजदेखि सुरु गर्नुभएको छ। बिचौलियाको बिगबिगी छ यातायातमा धेरै प्रयास गरेँ मैले होइन, तर समस्या छ। मैले एउटा साइरन पनि व्यवस्थापन गर्दैछु, मैले निर्देशन दिइसकेको छु होइन। अब जिङ्गल बनाइरहनु भएको छ हाम्रो आइटीको साथीले, 2-4 दिनभित्र त्यो पनि लगाएर हामी हेर्दैछौँ होइन। त्यसबाट पनि यो कोठामा जानुहोस्, यो फलानु फाँटमा जानुहोस्, फलानुसँग गर्नुहोस्, बाहिर बिचौलियाको उसमा सम्पर्कमा नजानुहोस्, हाम्रो यस्तो व्यवस्थापन छ भन्ने हामी तीन ठाउँ तीनवटा साउन्ड बक्स किनेर तीन ठाउँ चाहिँ अटोमेटिकली हामी जिङ्गल निर्माण गर्छौँ।
खुला प्रतिस्पर्धा मार्फत चालक निरोगिताको प्रमाणपत्र 38 रुपैयाँमा दिने व्यवस्था मिलाएको कार्यालयले जनाएको छ। कार्यालयमा बिचौलियाहरूको बेगबेगी भएको हुँदा त्यसलाई अन्त्य गर्नका लागि सेवामा सुधार ल्याएको कार्यालय प्रमुखको भनाइ छ। अन्त्यमा मोरङको उर्लाबारीमा अवकाश प्राप्त शिक्षक मृत फेला परेको सम्बन्धी समाचार। मोरङको उर्लाबारी नगरपालिका 7 का अवकाश प्राप्त शिक्षक 60 वर्षीय गंगा बहादुर पौडेल मृत फेला परेका छन्। भदौ 4 गते सामान किन्ने भनेर घरबाट निस्किएका पौडेल मंगलबारी स्थित सालबारी सामुदायिक वनमा 3 दिनपछि मृत फेला परेका हुन्। पौडेलको शव फेला परेको स्थानबाट प्रहरीले मेटाकोल 50 लेखिएको विषको बट्टा फेला पारेको छ। प्रहरीका अनुसार पौडेलले विष सेवन गरी आत्महत्या गरेको हुन सक्ने बताएको छ, तर पोस्टमार्टमको रिपोर्ट नआएसम्म केही भन्न नसक्ने प्रहरीले जनाएको छ। यता पौडेलका परिवारले जिल्ला प्रशासन कार्यालयले दिएको मानसिक यातनाका कारण आत्महत्या गरेको हुन सक्ने आरोप लगाएका छन्।
त्यही सिडिओको कारण हो, उहाँलाई नै अब कारवाही गर्नुपर्छ, त्यति नै हो। म के भन्नु,
कस्तो के उहाँको कारण चाहिँ के हो त?
त्यही त पेन्सन कागजपत्रमा होइन, तैँले पढेकै होइन, अर्काको सर्टिफिकेट ल्याएर जाहेर खाने झुटो हो, म यो मान्दिनँ त पाउँदैनस् भनेर रातो चिन्ह लगाइदिएर उहाँलाई गाली बेइज्जत गरेर मर्नु कि बाँच्नु बनाएको उहाँकै हात हो, उहाँ सिडिओकै हात हो। सिडिओलाई नै अब कारवाही गर्नु पर्यो मिडियाहरूले सबैले, यो नेपाल सरकारले।
अवकाशपछि सरकारबाट पाउने पेन्सन बापतको कागजपत्र निर्माण उनको नाममा त्रुटि भएको भेटिएको थियो।
जे फरक परेर सिडिओ कार्यालयमा नाम एउटै बनाउनु भनेर सिफारिस लिन जाँदाखेरि सिफारिस नबनेको कारणले डिप्रेसनमा ग्रस्त भएर हस्पिटल 9 दिन राखेर सेलाइन पानी चढाएर घरमा ल्याएर राखेको थियौँ। सोमबारदेखि हराउनु भएको 5 बजे। अनि सोमबारदेखि खोजी कार्य गरेर थानामा पनि रिपोर्ट गऱ्यौँ, दुनियाँ सामाजिक सञ्जालमा पनि सबैतिर हामीले खबर गऱ्यौँ। खबर गरेर खोज्दै लाँदाखेरि यो जङ्गलमा आज यसरी भर्खर 1-1.5 घन्टा अगाडि भेटिनु भएको छ।
ओडाले दिएको सिफारिस बोकेर पटक पटक जिल्ला प्रशासन कार्यालय धाए पनि प्रशासन कार्यालयले दुवै नामको व्यक्ति एउटै हो भन्ने सिफारिसलाई मान्यता नदिएपछि मृतक पौडेल निराश भएको आफन्तहरूको भनाइ छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कित्ताकाट खुलाउन माग गर्दै धनुषाका जग्गाधनी तथा जग्गा कारोबारी आन्दोलित। कित्ताकाट नहुँदा जग्गा कारोबार सहित व्यापार व्यवसायमा प्रभाव। बाराको चुरिया माईमा तीर्थयात्री बोकेको बस दुर्घटना हुँदा 7 जनाको मृत्यु, 19 जना घाइते। मृत्यु हुने सबै भारतको राजस्थानका भएको पुष्टि। सुदूरपश्चिम प्रदेशमा आज हर्षोल्लासपूर्वक गौरा पर्व मनाइँदै गौरा पर्वको अवसरमा सुदूरपश्चिममा आज र भोलि सार्वजनिक बिदा। र यातायात व्यवस्था कार्यालय तुलसीपुर दाङमा सेवा प्रवाहमा सुधार, 38 रुपैयाँमा निरोगिताको प्रमाणपत्र पाइने व्यवस्था लागू। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।